अब एसईई एक्जाम आउन मात्र 20 दिन बाँकी छ। यदि तिमीहरूले अहिलेसम्म पनि केही पढेको छैनौ र अब पनि पढ्न स्टार्ट गर्दैनौ भने तिमीहरूलाई एक्जाममा राम्रो नम्बर ल्याउन मात्र नभएर पास हुन पनि गाह्रो हुन्छ। त्यसैले अहिलेसम्म पनि पढ्न स्टार्ट गरेको छैनौ भने अब पढ्न स्टार्ट गरिहाल। आजको यस भिडियोमा म तिमीहरूलाई लास्ट 20 डेजमा एसईई एक्जामको तयारी कसरी गर्ने र एक्जाममा राम्रो मार्क ल्याउनको लागि चाहिँ के गर्न सकिन्छ भन्ने टपिकमा चाहिँ केही कुरा सेयर गर्न जाँदैछु। कुनै पनि एक्जामको तयारी गर्दा तिमीहरूले चाहिँ सबैभन्दा पहिला त्यो एक्जाममा कुन टपिकबाट कति मार्कको क्वेसन आउँछ र कुन टपिक चाहिँ बढी इम्पोर्टेन्ट छ भन्ने कुरा थाहा पाउनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तिमीहरूले गुगलमा गएर त्यो सब्जेक्टको ग्रिड चेक गर्न सक्छौ। त्यसपछि हरेक च्याप्टरको यदि तिमीहरूको सब्जेक्ट म्याथ छ भने फर्मुला, इङ्ग्लिस सब्जेक्ट छ भने ग्रामर, रुलहरू र नेपाली सब्जेक्ट छ भने व्याकरणलाई चाहिँ कपीमा लेखेर डेली 2-3 पटक पढ्ने गर्नुपर्छ। यसरी तिमीहरूले अब 20 दिन बाँकी छँदाखेरि आजबाट नै राम्रोसित कपीमा टिपेर फर्मुलाहरू सबै बुकको चाहिँ सबै च्याप्टरको फर्मुलाहरूलाई चाहिँ कपीमा टिपेर डेली 2-3 पटक पढ्ने गऱ्यौ भने एक्जाम दिन जाने दिनसम्ममा चाहिँ सबै सब्जेक्टको चाहिँ सबै च्याप्टरको फर्मुलाहरू याद हुन्छ। तिमीहरूलाई फर्मुला याद भए पछाडि एक्जाममा क्वेसन सल्भ गर्न नआए पनि फर्मुलाहरू मात्र लेखेर आयो भने पनि केही नम्बरहरू पाउन सक्छौ। त्यसैले तिमीहरूले अब आजबाट नै के गर्नु पर्यो, सबै सब्जेक्टको चाहिँ सबै च्याप्टरको फर्मुलाहरू, ग्रामरहरू चाहिँ जानिराख्नु पर्यो। त्यसको लागि चाहिँ सबैलाई टिपेर 2-3 पटक डेली पढ्ने गर्नु पर्यो। फर्मुला टिपिसके पछाडि तिमीहरूले त्यो फर्मुला याद गर्दै गर र अब के गर भने एनइबी र सिडिसीले चाहिँ हामीलाई हरेक वर्ष चाहिँ नयाँ नयाँ मोडल सेटहरू चाहिँ पब्लिस गर्ने गर्छ, मोडल क्वेसनहरू चाहिँ पब्लिस गर्ने गर्छ। तिमीहरूले चाहिँ त्यसलाई चाहिँ एनइबीको वेबसाइटमा गएर अथवा हाम्रो फेसबुक पेजमा गएर पनि तिमीहरूले त्यो क्वेसनहरू भेट्न सक्छौ है। त्यहाँ गएर खोज होइन, सर्च गर, त्यसलाई डाउनलोड गरेर त्यसको प्र्याक्टिसहरू गर्ने गर। तिमीहरूले जति मोडल क्वेसनहरू प्र्याक्टिस गर्छौ तिमीहरूलाई चाहिँ एक्जाममा चाहिँ त्यति नै सजिलो हुन्छ। त्यस्तै गरी योभन्दा अघिल्लो वर्ष हाम्रो 2080बाट चाहिँ के भएको छ, एसईको चाहिँ सिलेबस चेन्ज भएको छ, क्वेसन सोध्ने प्याटर्न पनि चेन्ज भएको छ। त्यसैले तिमीहरूले के गर्न सक्छौ, योभन्दा अघिल्लो वर्षका एसईका एक्जाम भएका सबै प्रदेशका क्वेसनहरू चाहिँ सल्भ गर्न सक्छौ है। त्यस्तो गऱ्यौ भनेदेखि चाहिँ योभन्दा अघिल्लो वर्ष कस्तो क्वेसन सोधेको रहेछ र अब आउने वर्षमा नि कस्तो खालको क्वेसन सोध्ने रहेछ, कुन प्याटर्नमा क्वेसन सोध्ने रहेछ, कुन फर्मेटमा क्वेसन सोध्ने रहेछ भन्ने कुरा तिमीहरूले बुझ्न सक्छौ। त्यसैले तिमीहरूले के गर्न सक्छौ, एनइबीले सिडिसीले पब्लिस गरेको मोडल क्वेसनहरू सोल्युसन गर्ने अनि योभन्दा अघिल्लो वर्षको एसईको सबै प्रदेशका सबै सब्जेक्टहरूको चाहिँ क्वेसनहरूलाई सल्भ गर्ने गर। हामीले पनि धेरैवटा सब्जेक्टहरूको चाहिँ सबै प्रदेशको मोडल क्वेसनहरूलाई चाहिँ होइन, मोडल क्वेसन भन्दा पनि एसईको क्वेसनहरूलाई चाहिँ सल्भ गरेर अपलोड गरेका छौँ। तिमीहरूले भेटेको छैनौ भने युट्युबमा सर्च गरेर हेर्न सक्छौ, नभए हामी प्लेलिस्ट पनि अपलोड गरिदिनेछौँ होइन, त्यहाँ गएर चेकआउट गर्न सक्छौ। र अब हाम्रो एक्जाम आउन धेरै समय बाँकी छैन, त्यही भएर बुकहरू धेरै पढ्ने भन्दा पनि के गर्न सक्छौ, विभिन्न पब्लिकेसनहरूले पब्लिस गरेको मोडल सेट क्वेसनहरूलाई सोल्युसन गर्न सक्छौ। र मोडल क्वेसनहरू चाहिँ सल्भ गर्दाखेरि तिमीहरूले के गरेर गर भनेदेखि एउटा टाइमर लगाऊ होइन। जस्तै हाम्रो एक्जाम भनेको 3 आवरको हुन्छ, त्यही भएर तिमीहरूले टाइमर सेट गरेर 3 घन्टाको अनि एक्जाम दिएको जसै गरी बुकहरू सबै बन्द गरेर अनि नहेरिकन होइन, एक्जाममा जसरी गर्छौ चिट नचोरिकन गर्छौ त्यसै गरी कपी लिएर समय टाइमर अन गरेर चाहिँ एक्जाम दिएको जसै गरी नै प्र्याक्टिस गरेर मोडल सेटहरू चाहिँ सोल्युसन गर्ने गर। त्यस्तो गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि तिमीहरूले त्यसरी 5वटा जति मोडल सेटहरू सोल्युसन गर्यौ भनेदेखि चाहिँ तिमीहरूलाई ठ्याक्कै थाहा हुन्छ। एक्जाममा तिमीहरूलाई कहिले पनि टाइम नपुगेर चाहिँ तिमीहरूले कपी खोसिँदैन होइन, तिमीहरूलाई एकदम टाइमको चाहिँ एकदम थाहा हुन्छ र कुन क्वेसनलाई कति समय दिनुपर्ने रहेछ भने बुझ्छौ तिमीहरूले। र एक्जाम दिँदाखेरि चाहिँ एकदम स्मुथसित एक्जाम दिन सक्छौ, किनभने तिमीहरूले 5वटा क्वेसनहरू मोडल सेट चाहिँ अगाडि नै यसरी टाइमरले सोल्युसन गर्यौ भने तिमीहरूको हात बसिसकेको हुन्छ र एक्जाम दिँदाखेरि चाहिँ तिमीहरूलाई एकदम कन्फिडेन्ट आउँछ र एन्सरहरू नआए पनि होइन, अलिक गाह्रो क्वेसन आए पनि तिमीहरूले सजिलैसित अलिक नडराइकन एक्जामहरू दिन सक्छौ। त्यसैले अहिले चाहिँ के गर्न सक्छौ भने अबको दिनहरूमा चाहिँ मोडल सेटहरू सोल्युसन गर्दा र पब्लिकेसनहरूको चाहिँ सोल्युसन गर्दाखेरि टाइमर लगाएर पनि सोल्युसन गर्न सक्छौ। लास्टमा म के भन्न चाहन्छु भने एक्जाम आउन अझ पनि 20 दिन बाँकी छ, अहिलेबाट नै पढ्न स्टार्ट गरेर नभएदेखि चाहिँ पछि एक्जाम आउन एक दिन बाँकी भए पछाडि युट्युबमा गएर चाहिँ होइन SEE math fix question, SEE science fix question भनेर सर्च गर्नुपर्ने अवस्था आउँछ होइन। त्यही भएर भोलिबाट पढ्छु नभन र आजबाट नै अहिलेबाट नै पढ्न स्टार्ट गर। सबैजनालाई चाहिँ एसईई 2081को शुभकामना।